हेर्छौँ। सबै कलाकारलाई हामी धरानमा न्यानो स्वागत गर्दै भोलि आउनुहुने दर्शकहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। सबैजना आएर सभ्य भइदिनु होला। सभ्य हुनुभयो भने कार्यक्रम आफै भव्य बन्छ।
यो चाहिँ म्यानेजर साहबलाई ल राम्ररी।
म्यानेजरलाई चाहिँ सौरभ श्रेष्ठलाई हस्तान्तरण।
हजुर, त्यहाँ यहाँ त कति छ?
अब 7,500को हिजो दिइहालेँ हजुरलाई होइन।
ल अब अहिले त्यहाँ
70,000।
यो चाहिँ अब 5 मुङको छ भनौँ न, 65,000।
अहिले हिसाब अब यो के हिसाब गर्नु कि हिरामाया गुरुङ ए
लगाइदिनु पर्ने हुन्छ। त्यो पाटोमा गर्दाखेरि आर्थिकै लाग्ने भएको कारणले पनि हामीलाई आर्थिक भारो निकै पर्ने हुन्छ र त्यो कारणहरूबाट बच्नको लागि होइन, ती ऋणहरू तिर्नको लागि पनि हामीले यो गर्न जरुरी छ। पाइप आइसक्यो, पानी आइसक्यो, तर हामीसँग त्यो पाइप किन्दाको ऋणहरू यथावत रहेको र ती ऋण चुक्ता गर्नको लागि यो कसरत गर्दैछौँ हामीले। र यहाँ यसमा चाहिँ सबैजनालाई
सहयोग गर्नुभएको छ। विभिन्न टोल विकास समितिले टोल विकास समितिहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। आज धरानमा तपाईँहरूको साथ सपोर्ट सहयोग भएको कारणले गर्दाखेरि हामी सफल भइसकेको यहाँहरूप्रति जानकारी गराउँछौँ। र हामीलाई पाइप हजुरहरूले किनिदिनु भयो, हजुरहरूले बोकिदिनु भयो र हामीलाई बोक्ने मान्छेलाई भोक लाग्छ, तिर्खा लाग्छ भनेर हजुरहरूले
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष गरी म आइसकेको छु, यो भिडियोमा देखेर पनि थाहा पाइसक्नु भएको छ कहाँ आइपुगेको छु भनेर। र विशेष गरी काेकाहा खानेपानी भाग २ सहयोगार्थ च्यारिटी सो कन्सर्टको अन्तिम तयारी यसरी भइरहेको छ। धरान 12 चतारा लाइन र तिरपाल होइन, अहिले माइक यो साउन्ड सिस्टमहरू चेक गर्दै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। र यसको तयारी कहाँ पुग्यो, कलाकारहरू को को आइसक्नुभयो भन्ने बारे म यहाँ हुनुहुन्छ संयोजक मिना सिंह, उहाँसँग पनि कुराकानी गर्नेछु। त्यसै गरी यो साउन्डमा चाहिँ छ सुन्दर साउन्ड, सधैँ नै सुङ्नेमा पारुहाङ साँझमा पनि र काेकाहा, त्यसै गरी विभिन्न धरानमा हुने कार्यक्रममा चाहिँ सुन्दर साउन्डले नै यो सहयोग गरिराख्नु भएको छ भन्दै अहिले स्टेज चाहिँ यस्तो छ र काम हुँदैछ। यसलाई उचाल्न बाँकी, यो तिरपाल टाँगेर तयार भइसकेको अवस्था र यहाँ सरसल्लाह हुँदैछ। र यो सँगै भानुचोकको घन्टाघर अगाडि चाहिँ टिकट बिक्री कार्यक्रम पनि भइरहेको छ र भोलि चाहिँ यहाँ पनि राखिनेछ। यस्तो छ, वरिपरि सरसफाइ चाहिँ भइसकेको छ। अहिले साउन्ड चेक गर्दै हुनुहुन्छ, म्युजिक। कलाकारहरू चाहिँ धेरैभन्दा धेरै आउँदै हुनुहुन्छ, कलाकारहरूको श्रम दानै भनौँ र को को आउँदै हुनुहुन्छ भन्ने कुरा अहिले म अवश्य पनि जोड्ने नै छु। साउन्ड चेक गर्दै हुनुहुन्छ। ल दर्शक महानुभाव, अब चाहिँ यतातिर जाउँ। यहाँ हुनुहुन्छ अहिले, यहाँ कार्यक्रम केही हुँदैछ, यहाँ सबैजना हुनुहुन्छ र कार्यक्रम चाहिँ के हो भनेर म यहाँ जोड्नेछु। र यस्तो छ अहिलेको अवस्था। ल एकदमै व्यस्त हुनुहुन्छ मिना सिंह, यता सौरभ दाई है, सेवारो सबै एकदमै व्यस्त हुनुहुन्छ, त्यही भएर पनि उहाँहरूलाई डिस्टर्ब नगरौँ है। अब हामी यहाँ जोडिन्छौँ। ल यहाँ पूर्ण मामा टिकट गर्दै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ है।
कतापट्टि उभियो हो? होइन, यता यता तपाईँहरू सबै यता मिडिया मात्रै हो नि त। यो पानी छ,
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हाम्रो मिना दिदीको टेन्ट खटाउ छ, यहाँनिर छौँ हामी।
अहिले यहाँ
ल अब दाजु, अब एकछिन म बोल्दै उतापट्टि आएँ है। ल अनुमति पाएँ। ल ए यहाँ मिलाउँदै गर्दा हुन्छ। ल सेवारो नमस्कार सबैजनालाई। अब हामी चाहिँ यहाँ अहिले हामी पब्लिक माविको प्राङ्गणमा छौँ।
कार्यक्रम सुरु भइसकेको छ, एकैछिन शान्त रहिदिनु होला, म दाहिने कान सुन्दिनँ होइन, होइन हो, जानकारी गराएको क्या साँच्चै। यतै आउनु न। सबैजनालाई फेरि पनि नमस्कार। हामी त सबै एउटै परिवार जस्तो हौँ होइन। यो यत्रो बृहत् परिवार बनाउने श्रेय चाहिँ मेयर हर्क साम्पाङलाई, धरानका मेयर हर्क साम्पाङलाई जान्छ। उहाँ बिहानै पनि यहाँ सरसफाइ गर्ने, आज चाहिँ भोलि कार्यक्रम बृहत् कार्यक्रमको आयोजना हुँदैछ भनेर बिहान सरसफाइ अभियानमा आउनु भएको थियो। मौसमले गर्दा प्रकृतिसँग हाम्रो केही लाग्दैन, त्यही भएर क्यान्सल भएको थियो। र अहिले चाहिँ फेरि हामी एकैछिनमा भेला भएर यहाँको भइभरको सबै व्यवस्थापन गरिसक्यौँ होइन, गरिसकेका छौँ। र हाम्रो हतार हतार छ सबै कार्यक्रम भोलि बिहानसम्म चाहिँ यस्तै हतार हतार हुन्छ र सबै कुरा मजाले चाहिँ हामी भोलि बेलुका गर्नेछौँ। अहिले चाहिँ यस्तै हुन्छ झिकझाक, कसैलाई म्यानेजरलाई जान हतार, उहाँहरूलाई तल भानुचोक सफा गर्न जान हतार होइन। सबैजनालाई सबैको एकमुष्ट रूपमा सबैजनालाई फेरि पनि मैले सेवाहरू गरेँ। हाम्रो यता काका क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ, बहिनी समला राई, यता गीता उहाँहरू अनिता हुनुहुन्छ, गङ्गा दिदी हुनुहुन्छ, छोटो मिठो यता हिरामाया गुरुङ दिदी, सञ्चमा के अरे पञ्चमाया तामाङ, सौरभ श्रेष्ठ नभन्नु होला, सबैजनालाई सेवाहरू भने मैले। हाम्रो चाहिँ अहिले अब हामी अन्तिम तयारीमा छौँ कार्यक्रमको। भोलि चाहिँ सङ्गीतको महासङ्ग्राम भन्छ। हाम्रा देशका चाहिँ राष्ट्रिय कलाकारहरू विनोद दाई यतातिर आइदिन्छ। उहाँले हिजो धरानको एउटा ठुलो रियालिटी सो सम्पन्न गर्नुभएको छ, सिङ्गिङ सुपरस्टार। अनि उहाँलाई चाहिँ धेरैजनाले धरानको शास्त्रीय सङ्गीतमा चाहिँ उहाँ गुरु हुनुहुन्छ। उहाँले चाहिँ काचेलाहरूले चाहिँ नेसनल हाइट बनाइसक्नु भएको छ गीत सङ्गीतको क्षेत्रमा। त्यसैले उहाँलाई पनि हामीले सम्मान गर्दै हिजोको कार्यक्रमको लागि पनि बधाई दिन्छौँ र उहाँको कार्यक्रम पनि भोलि हामी अलिकति जोड्नेछौँ, अहिले नै जानकारी गरायौँ। अनि यसै गरी हामी छिटो छिटो कार्यक्रम गरौँ, सौरभलाई हतार भइसक्यो अरे भोलिको लागि। यहाँ हाम्रो अस्ति चाहिँ हामीले यो कार्यक्रमको लागि चाहिँ टिकट वितरण गरेका थियौँ, एकैछिन अनि टिकटहरू वितरण गरेका थियौँ। त्यो टिकट वितरण गरेकोहरू बुझाउने क्रम पनि छ, कति धेरैले चाहिँ बुझाइ पनि सक्नु भएको छ र कति बाँकी पनि छ र कतिले चाहिँ कार्यक्रम पछाडि बुझाउनु भए पनि हुन्छ। र अहिले चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ हाम्रो बहिनी समला साम्पाङ राई अस्तिदेखि टाइम मागिरहेकी थिइन्, हामीले अब आज गरौँ है भन्ने भएर अनि यहाँ चाहिँ बहिनीले नै लेखिदिनु भएको छ। म अरू काममा व्यस्त भएँ होइन, अरू व्यवस्थापन गर्दाखेरि यहाँदेखि पढ्नु होइन। ल मैले चाहिँ बहिनीको आज्ञा मागेर, अनुमति मागेर बहिनीले लेखेको अक्षर म सायद बुझ्छु होला। मोहन कुमारी हुप्पोचोङबाङ हाल अमेरिकामा हुनुहुन्छ उहाँ, म पनि उहाँलाई चिन्छु। श्रीमान गणेश कुमार हुप्पोचोङबाङ हुनुहुन्छ उहाँ, धरान 16 र अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँ चाहिँ गणेश कुमार हुप्पोचोङबाङ चाहिँ युकेमा हुनुहुन्छ। मोहन कुमारी हुप्पोचोङबाङ सुकुवाबा, मलाई चाहिँ उहाँको थर पनि थाहा छ, तेह्रथुमको पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि मेयर हर्क साम्पाङको अभियानमा धेरै ठाउँमा उहाँले चाहिँ सहयोग पनि दिनुभएको छ होइन। उहाँहरूले चाहिँ यहाँ एरो लाउँदै बहिनीले लेखिदिएका छन्। हाम्रो चाहिँ पछाडि स्टेज पनि बन्दैछ, अलिअलि हल्ला हुन्छ, यस्तै छ। भोलि हामी राम्रो गरी गर्छौँ।
होइन, लाइट दामी आयो क्या।
ससुरा बाबा स्वर्गीय क्याप्टेन नारायण प्रसाद हुप्पोचोङबाङ, सासू स्वर्गीय श्रीमती मनु लिम्बू मादेन, केही गल्ती भयो भने समलाले भन्नु। अनि हुप्पोचोङबाङ हुनुहुन्छ, जिल्ला तेह्रथुम श्रीजुङ गाविस वार्ड नम्बर 3 बस्ने। टिकट 40वटा 20,000को होइन, टिकट चाहिँ उहाँले 40वटा चाहिँ 20,000को लिनुभएको रहेछ। अनि खदा पनि उहाँले हातभरि खदा पनि बहिनीले बोक्नु भएको छ 40वटा। एकदमै पारदर्शी हुनुपर्छ मेयर हर्क साम्पाङको अभियानमा काम गर्ने सबैले। त्यसैले हामीले खदाको मूल्य पनि राखेको छ 2400 खदाको मूल्य पनि छ। सबै कुरा ऐना जस्तै छर्लङ्गै होइन, मेयर साहबले भन्नुहुन्छ नि त, ऐनामा हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने भनेर भन्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि कहिलेकाहीँ चाहिँ ऐनाभन्दा बाहिर नि हेर्नुपर्छ, अरू पनि हुन्छ। त्यो जम्मा यो चाहिँ जम्मा गरेर चाहिँ
हजुर, 22,400।
22,400 रहेछ होइन।
अनि यो पनि पढिदिनु होला पहिला यो
ए पहिला त्यो ल हामी यसरी नै कार्यक्रम गर्छौँ, माथिदेखि नै कि यहाँ तल?
यो हाम्रो
ए ल ल उहाँहरूले लेखेरै पठाइदिनु भएको रहेछ, बहिनीले यहाँ कपी गरेर चाहिँ ल्याउनु भएको छ।
लेखेर पठाइदिनु भएको थियो
आदरणीय क्याप्टेन हजुर भाइ हजुरलाई धेरै धेरै धन्यवाद, आशीर्वाद। मेरो ससुरा बुबा ए आदरणीय क्याप्टेन भनेर नाम चाहिँ लेख्नु भएको छ, क्याप्टेन पूर्ण लिम्बू, उहाँ काका हुनुहुन्छ, उहाँले टिकट हातभरि बोक्नु भएको छ।
उहाँलाई पूर्ण लिम्बू।
यहाँ हाम्रो पनि आफ्नो आफ्नो डिपार्ट हुन्छ, कसैको खदा लाउने डिपार्ट हुन्छ, कसैको टिकट डिस्ट्रिब्युट गर्ने, कसैको पैसा थाप्ने यता हुन्छ होइन। आदरणीय क्याप्टेन पूर्ण लिम्बू हजुर भाइ हजुरलाई धेरै धेरै धन्यवाद, आशीर्वाद। मेरो ससुरा बुवाज्यूको पुण्यतिथिमा हजुरले धरानको विकास, धरानको मेयरज्यूको अभियानमा सक्रिय रहँदै आउनुभएको महान बहुमूल्य हातबाट काकाको हात त्यस्तो छ होइन, सम्मान गरिदिनु भयो। हजुरलाई समला बहिनीज्यूलाई हाम्रो पितृ नै होला हो, समला यहाँ आउँदा
एक
पितृ नै हो यो, तिम्रो राखी हो नि त यो, यहाँ हाम्रो लेखेको।
कहाँको? पितृ।
हजुरको आशीर्वाद लागोस्, पितृहरूको आशीर्वाद लागोस् भन्नुभएको रहेछ। धन्यवाद सेवारो। हजुरको बाहुलीबाट समला बहिनीज्यूलाई उच्च सम्मानको हात खदा लगाएर सम्मान गरिदिनु होला। लु सुरु गरिहालौँ, उच्च सम्मान। ए पितृहरूको नाम कुन?
यो
ए ल, अघि पनि एकपल्ट मैले पढेको थिएँ, अनि अहिले फेरि पनि पितृहरूको नाममा चाहिँ फेरि पढ्छु म। ससुरा बाबा स्वर्गीय क्याप्टेन नारायण प्रसाद हुक्पोचङबाङ, सासू स्वर्गीय श्रीमती मनु लिम्बू मादेन हुक्पोचङबाङ, जिल्ला तेह्रथुम, सिरजुङ गाविस, वार्ड नम्बर 3 बस्ने उहाँहरूको स्मृतिमा
स्वर्गीय चाहिँ उहाँ आज अप्रिल 10 गते 10 तारिक भएको
अप्रिल 10 तारिक आजैको दिन रहेछ।
अरे।
भोलि चाहिँ हाम्रो अप्रिल 11 मा चाहिँ कार्यक्रम सम्पन्न हुँदैछ। आज नै स्वर्गवास हुनुभएको रहेछ। अनि त्यसैले चाहिँ पुण्य स्मृतिमा चाहिँ यो टिकट चाहिँ उहाँहरूले चाहिँ बाँड्दै हुनुहुँदो रहेछ। अब कुन पढ्ने?
नाम नाना सर भन्नु पर्यो।
ए ल,
गङ्गा लिम्बू बाट
अब हेर्नु त कस्तो च्यातछुत छ यहाँ।
हतारमा नाम टिप्दा
ल ठिकै छ। यहाँनिर अब नामहरू कसलाई गर्ने भन्ने होला यो होइन। कुन्दन श्रेष्ठ हुनुहुँदो रहेछ।
गङ्गा लिम्बू यहाँ पहिलो
ए गङ्गा लिम्बू, ल अनि एकभन्दा माथि हुन्छ त अङ्क।
एक घन्टा माथि पनि
एकमा चाहिँ आदरणीय दाइ कुन्दन श्रेष्ठ कि लु लु यता गङ्गा लिम्बूलाई, गङ्गा लिम्बू आदरणीय दिदी गङ्गा लिम्बू
हो ताली।
अब बिस्तारै अब कुन्दन आए, कुन्दन दाई, कुन्दन श्रेष्ठ बिस्तारै
ए ल कुन्दन श्रेष्ठ दाजुलाई पनि
अनि 3 नम्बरमा मणिराज राई धरान 5, मणिराज राई धरान 5, यता आउनु है अगाडि।
दाताबाट उहाँहरूलाई टिकट।
मणिराज राई धरान 5। अनि गीता राई हुनुहुन्छ, गीता राई, गीता ए ल गीता राई अहिले आएपछि हामी जोड्छौँ।
आइपुग्नु भएन नाना, उहाँको राख्नु
मायावी मगर, मायावी मगर आउनुहुन्छ,
ओहो, बधाई छ, बधाई छ,
ल बधाई छ।
अनि यसै गरेर हुनुहुन्छ गीता गुरुङ, गीता गुरुङ हुनुहुन्छ उता, ए उता उता गीता गुरुङ, यता उता फर्किदिनु होला गीता।
अब चाहिँ गुरुङ नै आयो।
गीता गुरुङ हुनुहुन्छ। यसै गरी गोपाल राई हुनुहुन्छ, गोपाल राई, गोपाल राई दाजु, आदरणीय दाई गोपाल राई हुनुहुन्छ। ल उहाँलाई चाहिँ समला बहिनी र क्याप्टेन कुमारी काकाले गरिराख्नु।
ल टिकटसँगै खदा।
पार्वता सङ्ग्रौला उहाँ पनि अहिले उपस्थित हुनुहुन्न, एकछिन पछाडि जोडिनुहुन्छ।
आउनु भएको राखिदिने।
खेम प्रताप राई होला, खेम प्रताप राई, मेरो मोबाइल कहाँ छ?
ओहो ल
खेम प्रताप राई हुनुहुन्छ।
ताली यतापट्टि फर्किनु होला।
ताली।
सञ्जीव उदास, सञ्जीव उदास, उदासलाई पनि एकछिनमा गर्नेछौँ हामी।
सञ्जीव सर आउनु भएको छैन।
प्रसाद राई,
पनि आउनु भएको छैन।
प्रसाद राई पनि भरे यहाँ जोडिहाल्नुहुन्छ उहाँ। अनि समीर तामाङ, समीर तामाङ यहाँ हुनुहुँदो रहेछ।
समीर समीर
ल समीर तामाङलाई, समीर तामाङ चाहिँ स्वतन्त्र नागरिक समाजको ल हुनुहुन्छ समीर ज्ञानु राई, ज्ञानु राई हुनुहुन्छ, ज्ञानु, ज्ञानु
समीर आफ्नो मात्रै हल्लाउँछ हौ। ज्ञान
ज्ञानु, यो चाहिँ
ज्ञानु दाइलाई पनि आयो।
Roger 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 Roger
Roger Roger
सम्मान गर्दै ज्ञानु राई हुनुहुन्छ होइन।
तपाईँको पनि हल्लाइदिनुहोस् है।
यसै गरेर हाम्रो भाइ सत्य घोले गुरुङ हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका
सत्य सत्य सत्य।
सत्य सत्य।
सत्य सत्य भनेर सबैभन्दा अग्लो मान्छे क्याम्पेनको होइन। अनि यसै गरी सरिता राई हुनुहुन्छ, सरिता राई, सरिता राई हुनुहुन्छ, शर्मिला राई हुनुहुन्छ, शर्मिला।
सरिता राई, सरिता
यसै गरी नवीन राई हुनुहुन्छ, नवीन राई हुनुहुन्छ, नवीन राई
नवीन नवीन
गरिसक्नु हल्लाउँछ लु यता गर्दै गर्नु यिनीहरूको लागि। नवीन राई हुनुहुन्छ। अनि किसन श्रेष्ठ हुनुहुन्छ, किसन श्रेष्ठ हुनुहुन्छ, किसन श्रेष्ठ हुनुहुन्छ,
ल यता फर्किदिनु।
हल्लाउँ है आफ्नो आफ्नो।
ए किसन श्रेष्ठ यता हुनुहुँदो रहेछ। ल
किन उता फर्केर उहाँ चाहिँ किसन श्रेष्ठको वाइफ हो।
अनि यसरी ल ल ल प्रवेश राई, प्रवेश राई, प्रवेश राई तपाईँ हो, आउनु ल यता आउनु त। प्रवेश राई यस्ता स्टेज यहाँ छ कि हाम्रो चाहिँ। अनि यसै गरी राजेश छिलिङ हुनुहुन्छ, राजेश छिलिङ राई।
ल यता भाइलाई पनि आयो।
अनि यता डान्स गर्दा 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 राजेश छिलिङ राई हुनुहुन्छ, यता नि होइन त यो। यसै गरी रोजिना विक, रोजिना विक हुनुहुँदो रहेछ।
नमस्कार नमस्कार नमस्कार
प्रसाद दाजुलाई नाना सबै दिनु
रोजिना विक, प्रकृति राई, लु खै प्रकृति राई,
छ दाजु, उहाँको छैन, उहाँ प्रसादले पनि दिने।
आयुष राई,
उहाँ पनि प्रसाद दाइलाई नै।
युनिसा राई, शिखा राई अनि कृष्ण थुलुङ राई हुनुहुन्छ यहाँ। कृष्ण थुलुङ राई आउनु त, कृष्ण थुलुङ राई हुनुहुन्छ उहाँ होइन।
ल यता अगाडि
यसै गरी
खिर थापा खोइ कसले दिने हो खिर थापा?
खिर थापा, खिर थापा हुनुहुन्छ, खिर थापा। यसै गरी कृष्ण राई, उहाँ पनि
थापिदिनु, थापिदिनु, थापिदिनु,
ल जानु जानु भाइ जानु।
आउनु अनि
थापिदिनु हुन्छ नि।
विज्ञान राई पनि हुनुहुन्न।
होइन भरे नाना भरे भरे दिनुहोस् न
उता खिर थापाको चाहिँ उहाँलाई
ए खिर थापाको चाहिँ ल ऊ के अरे हाम्रो
के थापा
दिने भाइले।
भाइ आइसक्नु भएको छ दिल्ली भाइ।
लगिसक्नु भएको छ। अनि विज्ञान राई अनि तीर्थ गुरुङ,
अनि सानो थियो यता साइडमा, सानो राई यहाँ छैन।
सानो राई हुनुहुन्छ। ल सानो
सानो राई, सानो राई
सानो राई आउनु छ यतापट्टि।
यता
सानो राई।
होइन धेरै पो भयो त, हराउनु सानो हल्लाउनु तपाईँको पनि।
अनि सरोज राई, सरोज राई,
कमानले
यता हुनुहुन्छ सरोज कहाँ पुग्नुहुन्थ्यो? ए यहाँ सरोज राई हुनुहुन्छ। उहाँ चाहिँ अस्ति सुम्निमा पारुहाङको दोस्रो कन्सर्टको रेलवे टिकट काउन्टरका संयोजक हुनुहुन्छ सरोज राई।
अनि दाजु त्यो अर्को पनि लगिदिनु ल एकछिन।
अनि यो के त ए सिंह तामाङ आउनु भएको छैन?
ए ल सरोज राई अनि सिंह दाजु,
ए उहाँ आउँदै हुनुहुँदो रहेछ। रूपा राई हुनुहुन्छ, रूपा ए रूपा राईको पनि सरोजलाई नै दिइदिनु होला।
रूपा राईको यता सरोज दाजु, नाना राई
अनि यसै गरी लाउँछु रूपा राई होइन। अनि सनम राई, सनम राईको पनि सरोजले नै लिइराख्नु भएको छ। विष्णु कुमारी, विष्णु कुमारी हुनुहुन्न। तुलसा याक्खा, सम्झना राई।
उहाँ आउनु भएको छ नाना, उहाँ आउनु भएको छ।
अब अरू यो
सबै छुटेन नि
छुटेन।
रोशन
अब अर्को
दाजु भन्नु त न रोशन नाना, रोशन राई,
ए रोशन राई यहाँ नाम छैन क्या।
रोजिना चाहिँ को हो?
रोजिना अघि
एकछिन यहाँ लेख्नु हुनुपर्ने हो।
अहिलेको नामका सञ्चालक रोहित राई
एकछिन नाना रोशन र लेखेको
म यो पनि बुझाइहाल्छु नि ल।
मार्फत
एकछिन तपाईँ र मेरो सँगै पैसा यहाँ बुझाउनु।
ए हो,
यहाँ पैसा ए पैसा क्लिक धरानका सञ्चालक रोहित राई मार्फत चाहिँ दाता छोकी शेर्पा बौद्ध काठमाडौँबाट हुनुहुँदो रहेछ। रोहित भाइले चाहिँ कसलाई दिनुहुन्छ?
ऊ राजकुमार
ए 10वटा टिकटको, ए 10वटा टिकटको लागि चाहिँ राजकुमार श्रेष्ठ हुनुहुँदो रहेछ।
नाम यही छ।
यो गरिहाल्ने होइन?
अँ
लु ल राजकुमार श्रेष्ठ,
राजकुमार श्रेष्ठ
हुनुहुँदो रहेछ।
दीक्षा लिम्बू,
दीक्षा लिम्बू हुनुहुन्छ। अनि गायत्री लिम्बू उहाँ अहिले घन्टाघर टिकट काउन्टरमा हुनुहुन्छ।
उहाँले नै हजुर दाइले नै।
तारा राई पनि धरान घन्टाघर टिकट काउन्टरमा हुनुहुन्छ। सूर्य राई,
सूर्य राई
ए सूर्य राई को हो?
ए अँ दाइलाई दिनु न, दाइलाई दिनु
ए मणिराजको ल
ल। उहाँको उहाँ
दीक्षा लिम्बूको पनि काका दिन्छ। दीक्षा लिम्बू ल गुड भयो, यो पनि गुड भयो। अनि गायत्री लिम्बू कसको? सूर्यको लाने, अनि दीक्षाको, अनि मनोज, एकछिन है, मनोज लिम्बू
मनिष लिम्बू
हुनुहुन्न। सिमरन लिम्बू पनि यता नै हो, मणिराजलाई मलाई थाहा छ होइन।
दाजुले पनि टिप्नु भएको हो।
अनि तारा राई अर्को पनि थियो ल।
तीर्थ आउँछ हुन्छ
अनि सङ्गीता लिम्बूको कसले? ए सङ्गीता पनि मणिराजले नै।
दाजुले पाँचको धरान पाँचको हजुर हजुर तीर्थ कुमार यता
ऊ तीर्थको चाहिँ नवीनले, तीर्थ गुरुङको ल, तीर्थ गुरुङको काका, तीर्थ गुरुङको पनि नवीनले लगिसक्नु भएको छ उहाँले।
यता छ न तीर्थ गुरुङ त यहाँ छ।
होइन
दाजु छोकी शेर्पा है, छोकी शेर्पा।
अब त्यो छ।
दाता छोकी शेर्पा,
अब अर्को के छ अर्को कार्यक्रम?
यो टिकट किनेर दिने चाहिँ के रे
पैसा अहिलेको 22,000
छोकी शेर्पा
छोकी शेर्पा।
छोकी शेर्पा, यो दाता किन्ने र दिने टिकट दिने मान्छे चाहिँ
दाईको नाम र मेरो नाममा आएको।
अब यहाँ रोहित भाइलाई
रोहित सर है दाजु, यो चाहिँ तपाईँहरू
रोहित सर मार्फत है यो छोकी शेर्पा।
अप्ठ्यारो भएको छ, एकजनाले क्यामेरा समाइदिनु न।
यो
लु रोहित भाइले आफै भनेर दिन्छ।
होइन, यो 5000 रुपियाँ मलाई खातामा पठाइदिनु भएको थियो छोकी शेर्पा दिदी।
दाजु यहाँ ऊ छ नाम छ उहाँ अमेरिकाबाट अहिले
उहाँ बौद्ध निवासी हुनुहुन्छ, मेयर साहबको अभियान, उहाँ अलिकति बिरामी हुँदाखेरि पनि आइराख्नुहुन्छ क्या, होटेलमै भेट्न आउनुहुन्छ। अस्ति मेयर साहबको टिमबाट यो पठाइदिन खोज्नु भएको थियो अरे, लिन मान्नु भएन, भाइ के गर्नु भन्दाखेरि चाहिँ मलाई पठाइदिनु नि त मेरो खातामा, म होइन श्रमदातालाई दिने भन्दै
पैसा लिनु
सौरभ,
हुनुहुन्थ्यो। अनि यो अब 5000 रुपियाँ मैले यता समला बहिनीलाई नै मैले ह्यान्डओभर गरेँ है त।
यता लु अब
ल
ल मेरो सौरभ दाइले दिने
लु म्यानेजरलाई त्यो चाहिँ सबै टिकटका
यो चाहिँ मोहन कुमारी
मोहन कुमारी चौलाङ र गणेश
खोइ दिन्छु दाइलाई
कुमारी शुक्लाबा होक्पा चोङबाङले 22,400 मेरो नाममा पठाइदिनु भएको थियो।
हो गीताकोमा।
समला दिदीलाई दिनु भन्नुभएको थियो, मैले चाहिँ दिएको छु है।
अनि समलालाई ल अब समलाले कता दिने?
टिकट पनि पाएको छु
जिम्मा।
दिनुपर्छ।
जिम्मा, ए मेरो तर्फबाट चाहिँ जिम्मा।
कति जम्मा
खगेन्द्र आएको छ।
उहाँ दाजुले कति 2400 निकाल्नु परेन बहिनी?
अनि ल फेरि उहाँहरूको लागि पनि फेरि सेवाहरू हामी निरन्तर कार्यक्रम गरिरहन्छौँ। आज रातैभरि हुन्छ। अब हामी भोलिसम्म सुत्दैनौँ, भोलि बेलुका कार्यक्रम नसकिन्जेलसम्म रातिको काम पनि हुन्छ हाम्रो।
अनि यहाँ चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ, सुरुवाती चरणदेखि कोका कन्सर्ट 2 को तयारी गर्दादेखिको चाहिँ लागि पर्नुभएको हाम्रो अभिभावक हो। हामीले सबैजनालाई भन्न सकेनौँ, भ्याएनौँ र हामीले प्रतिनिधिलाई मात्रै भन्यौँ। उहाँले मौनता क्षेत्रको चाहिँ अध्यक्ष हुनुहुन्छ, हिरामाया गुरुङ हुनुहुन्छ उहाँ। अनि यता के अरे रोज गार्डनको अध्यक्ष हुनुहुन्छ गङ्गा दिदी र विष्णु याखा दिदी हुनुहुन्छ स्वतन्त्र महिला दिदी बहिनीको तर्फबाट। उहाँ अहिले एकछिनपछि उपस्थित हुनुहुन्छ र पञ्चमाया तामाङ दिदी पनि उहाँ सक्रिय सदस्य हुनुहुन्छ। उहाँहरू जसले चाहिँ लिड गर्नुभएको छ, प्रतिनिधिलाई मात्रै बोलायौँ हामीले, सबैलाई सम्भव पनि हुँदैन, उहाँहरूले आफै सबैलाई समेट्नुहुन्छ होइन। अनि अब यहाँ चाहिँ हिरामाया दिदीले सुरुदेखि एकदमै धेरै टिकटहरू लानुभएको थियो। उहाँहरूले आफै भन्नुहुन्छ अब यो चाहिँ कति लानुभएको थियो नअत्तालिकन होइन, बिस्तारै काका यो एकछिन त म यो चाहिँ यहाँ छ नि, उहाँहरूले दुईजनाले भन्नुहुन्छ कति सुरुदेखि कति लानु भएको थियो, कति बिक्री गर्नुभयो होइन।
साउन्ड आउँदैन। 0.5 मा खिच्नु है।
अनि
मिडियाकर्मीज्यूहरूलाई, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी पदाधिकारीहरूलाई यथा स्थानमा मेरो नमस्कार। र हामीले जम्मा 7 बुङ टिकट लगाएकोमा 7 8 9 बुङ लगाएकोमा अब 7,500को एउटा मात्रै बेच्यौँ र गर्दाखेरि 7.5 बुङको बेचेर जम्मा 70,000 यहाँ यसको मात्रै 70,000। अब यहाँ 2 बुङको फेरि भान्चोमा बुझाउनु पर्ने अर्को एउटा त्यो फाल्टै। र यहाँ चाहिँ 5 बुङको 5 बुङ 500 खालको 5 बुङको जम्मा हामीले त्यो 7,500को खालको गरेर 70,000 हामी 164 घरमा हिँडेर पैसा उठाउनुलाई
500 खालको 5
164।
164 घरमा हिँडेर हजुर
धन्यवाद।
के भने मनले चाहेर गऱ्यो भने
16 वर्षबाट खटेको छ, धन्यवाद।
र खट्नु नि पर्छ, हामीले मनैदेखि चाहेको हो र राम्रो मान्छेको पैसा लिनै पर्छ हामीले, र हामीले मनैदेखि चाहेको हो र हामीले साँच्चै दिन्छौँ भने मर्नु जेलसम्म पनि साथ दिन्छौँ, दिएकै नै छ, दिन्छौँ पनि, जुन तरिकाले भने पनि हामी लाग्छौँ। र यति भन्दै यो टिकट लिइदिने मान्छेहरूलाई नि नयाँ सालको शुभकामना। र यो टिकट लिइदिने उदाहरणीय काम गर्नुभएको छ। हामी त एउटा माध्यम मात्रै, अब सर शरणपिता माध्यम भएर हामीले यो त उहाँको घर घरमा लगेर उहाँ टिकट काटिने मान्छे नै धेरै ठुलो हाम्रो लागि चाहिँ। जस्तै
टिकट लिने काटिदिनेहरूलाई पनि धन्यवाद, आशीर्वाद,
धन्यवाद, मुरी मुरी मेरो लागि आशीर्वाद। मैले मेरो आयुसम्म लागेको सबैलाई, मेरो मेयर साहबहरूलाई र म यति भन्न चाहन्छु, यहाँ 70,000को टिकट हामीले बेचेको छौँ र यो बनाएकै छैन, उतापट्टि गर्नुपर्ने।
अहिले यो दिनुहोस् कि अनि गर्नुहोस्। यो चाहिँ म्यानेजरलाई, कार्यक्रमका म्यानेजरलाई चाहिँ सौरभ
राम्ररी। हजुर, त्यहाँ यहाँ त कति
अब 7,500को हिजो दिइहालेँ हजुरलाई।
70,000
चाहिँ अब 5 बुङको छ भनौँ न, 65,000।
अब यो हिसाब गर्नु कि हिरामाया गुरुङ ए देवराज राई हुनुहुन्छ उहाँ चाहिँ, जीवन राई हुनुहुन्छ उहाँ।
पर्दैन
र यता हाम्रो दिदीहरूलाई पनि गङ्गा दिदी, हिरामाया दिदी
तपाईँहरू टिकट बेच्नलाई मुरी मुरी
तपाईँले त बेचेको
काम गरेर जानुहोस्।
अब यो एउटा चाहिँ हिरामाया दिदीले गङ्गा दिदीको लागि लगाइदिनु त यही।
यो हो नि त कुरो।
हिसाब बुझाइसक्नु भएको छ।
अनि खोइ त हाम्रो क्याप्टेन साहबलाई। गङ्गा माइजू
क्याप्टेन साहबलाई खोइ।
ल पूर्ण मामालाई।
समलाले अघि लगाएको खोलिसकेको छ।
समलालाई पनि एउटा।
लिता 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 लिता। केही थाहा छैन मलाई।
सक्यो होइन, सक्यो।
दोस्रो कोका पानीको म्यानेजर। ठन्डा ठन्डा कुलकुल।
भाइ ऊ भाइलाई पछाडि छ, पछाडि।
अनि अब म्यानेजर सौरभ श्रेष्ठलाई
सौरभ श्रेष्ठलाई ताले खै खदा। खदा
उता फर्किन्न, यता होइन।
यता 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 फर्का।
मिसकल बाजे हो।
तपाईँले मातिनु भयो।
किनाउनेहरूलाई संसारलाई
ल ल
भैरव दाइ, भैरव दाइ
बताइन हामीलाई। ए तेरिका।
नै खोली खोइ दिपेश कहाँ
आवाजले उता बज्न थाल्यो कि
अब दिनेश दाइले
खदा लाउने खेदाइ खेदाइ टिकट दिने खेदाइ खेदाइ यस्तो कस्तो पाइन्छ
खेदै खेदै ल।
कस्तो रमाइलो है।
कोका खानेपानी दोस्रो आयोजनाको सहयोगार्थ कार्यक्रम चाहिँ उल्टो हो।
उल्टो भयो, माथि हो।
ए लु खै कता हौ हतारले हौ, पैसा बोके जस्तो लागिरहेछ हौ मलाई।
पैसा दिदी त्यहाँ।
हामी चाहिँ हजुर दिनेश दाईले पहिला भनिदिनुहुन्छ उहाँले। दिनेश दाईले केही भनिदिनु त, उहाँ चाहिँ कोका उहाँ म्यानेजर भन्न मान्नुहुन्न, मैले भनिदिएको।
नमस्कार नमस्कार गर्न चाहेँ। म यो कोका भाग 2 को एउटा अहिलेसम्म यहाँसम्म आउँदाखेरि एउटा अगुवाई गर्ने म एउटा मान्छे हो, एउटा अगुवाई गर्ने व्यक्ति हो। त्यस कारणले गर्दा यहाँ सम्पूर्णमा म मेरो हृदयबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूलाई प्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हाम्रो यो पुरा हाम्रा दिदीहरू हिरामाया गुरुङ दिदीहरूले जस्तो एउटा जहाँ गाउँमा टोलमा क्षेत्रमा गएर एउटा अभियान चलाएर टिकट किनिदिनु भयो, किनाइदिनु भयो र हामीलाई कोका भाग 2मा सहयोग गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म सम्झन चाहन्छु, हामीलाई हिजो कोका भाग 2 सुरुदेखि अन्त्यसम्म साथ दिने, हामीलाई सपोर्ट दिने, आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो तरिकाबाट, आफ्नो आफ्नो के अरे व्यक्तिगत हिसाबबाट हामीलाई सहयोग गर्नुभएको छ। विभिन्न टोल विकास समितिले टोल विकास समितिहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। आज धरानमा तपाईँहरूको साथ सपोर्ट सहयोग भएको कारणले गर्दाखेरि हामी सफल भइसकेको यहाँहरूप्रति जानकारी गराउँछौँ। र हामीलाई पाइप हजुरहरूले किनिदिनु भयो, हजुरहरूले बोकिदिनु भयो र हामीलाई बोक्ने मान्छेलाई भोक लाग्छ, तिर्खा लाग्छ भनेर हजुरहरूले खानाको लागि व्यवस्थापन गरिदिनु भयो। यहाँभन्दा ठुलो यहाँहरूप्रति हाम्रो भन्ने शब्दै छैन, यहाँहरूलाई सम्मान गर्ने शब्द छैन। म एउटा भुइँ मान्छे हो, मैले केही हजुरहरूप्रति दिन सक्दिनँ, मात्रै हजुरहरूलाई हाम्रो टिमको तर्फबाट, नगरको तर्फबाट, आम धरानेको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन भन्न चाहन्छु। किनकि हजुरहरू नै सबैभन्दा ठुलो हाम्रो के अरे अदालत हो। हजुरहरूले जे गर्नुहुन्छ हजुरहरूकै निर्णयले हामी यहाँ पुगेका छौँ। हजुरहरूले हामीलाई साथ सपोर्ट सहयोग नदिनु भएको भए हामी यहाँसम्म सफल हुने थिएनौँ। र यो सम्पूर्ण धरान सफल हुनको लागि सम्पूर्ण दाता र श्रमदाताहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। हस्त धन्यवाद।
अब अलिकति धरानको अध्यक्ष।
नमस्कार है। अब भोलि हाम्रो ऐतिहासिक कार्यक्रम भन्नुपर्छ यो है। अब हामीले जुन उद्देश्यसहित यो कार्यक्रम गरेका छौँ, यो कार्यक्रमको उद्देश्य नै महान छन्। यहाँ मैले सुन्दैछु हाम्रो चाहिँ तपाईँको है सिक्किमबाट पनि है यहाँ हाम्रो सिस्टर हुनुहुन्छ, हाम्रो सङ्गीता सिस्टर सिक्किम, सिलगढीबाट, दार्जिलिङबाट है, इलामबाट पनि भोलिको कार्यक्रममा चाहिँ आउँदै हुनुहुन्छ। अत्यन्तै खुसी लागेको छ। यो ऐतिहासिक कार्यक्रम पक्कै पनि हाम्रो इतिहासले लेख्ने चाहिँ एउटा काम भएको छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई उपस्थिति भइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो दाजु यहीँ हुनुहुन्छ, कोका दुईको पुरा प्रोजेक्ट ह्यान्डल गर्ने। धेरैलाई चाहिँ के भ्रम भइरहेको रहेछ भने प्रोजेक्टै सक्यो, अब पैसा डोनेसन किन चाहियो भन्ने कुराहरू पनि रहेछ, तर त्यो होइन। उहाँहरूले त्यो सार्वजनिक गर्दै भन्नुभएको छ करिबन 31 लाख होइन दाजु माइनसमा चाहिँ त्यो पाइपहरू ल्याएर दिएको।
हजुर
र यो पाइप यहाँ आइपुग्नु मात्रै सफल होइन, यसको टुचनको कामहरू, प्लम्बिङ काम, यसलाई तपाईँको ग्राउन्डेड गर्नका लागि होइन, भित्र गर्नका लागि धेरै कामहरू पुरै छ। अझै पनि 30% 40% नै काम छ भन्दा नि हुन्छ, किनभने यो प्रोजेक्टको त्यति धेरै कामहरू छ बाँकी। त्यस कारणले गर्दाखेरि यो च्यारिटी कन्सर्टको महत्त्व चाहिँ अझ धेरै, यो पहिलो भन्दा पनि म त अझ धेरै देख्दैछु, किनभनेदेखि पहिलोकोहरूले पानी ल्याउन सफल भयो, अब यसले चाहिँ संरक्षण गर्ने काम गर्दैछ। त्यस कारणले गर्दाखेरि सबैजनालाई जति सक्दो यो कार्यक्रममा आएर होइन सङ्गीतको साथ तपाईँहरूले विकासमा सहभागी बन्नका लागि पनि म सम्पूर्ण धरानवासी, धरान बाहिरबाट आउनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई स्वतन्त्र नागरिक समाजको अध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फबाट सबैजनालाई हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
है, पहिला जस्तै हामीले इभेन्ट आयोजना गर्दाखेरि चाहिँ भोलिन्टियर्सको के अरे इन्चार्जको रूपमा चाहिँ आदरणीय दाइ म्याक्स राईले चाहिँ लिड गरिराख्नु भएको थियो। उहाँले अब केही भनिदिनुहुन्छ भोलिन्टियर्स कसरी चाहिँ सञ्चालन गर्ने, छोटो मिठो होइन टक्क
नमस्कार सबैमा, म म्याक्स राई भनेर चिनिन्छ है। खास चाहिँ म्याक्स बहादुर चाहिँ हो, बहादुर त हरायो आएर फेसबुकले जित्यो अहिलेको जमानामा, अनलाइन जमाना भन्छ नि, हो रहेछ, अनलाइनको म्याक्स नै फेमस भइएछ भनेपछि यस्तै हो।
हो रहेछ।
अब हामीले यो कोका टूको कन्सर्ट भोलि गर्दैछौँ। कति कुरो चाहिँ नि मैले के देखाएको छु भने यहाँ समस्या आएको कुरो चाहिँ अब हाम्रो टिकट काउन्टरमा बस्ने हाम्रो चेलीहरू दाजुभाइलाई देखेको कुरा चाहिँ तपाईँहरूले पानी ल्याइसक्नु भयो होइन, किन चाहिँ अझै फेरि चाहिँ यो पैसा उठाउनु पर्यो भन्ने कुरो पनि आएको छ। तर हामीले पानी ल्याइसकेको हो, यो सत्य कुरै हो। तर हामीले पानी ल्याउँदाखेरि चाहिँ नि पानी चाहिँ छिटो अब खडेरीमा पानीको समस्याको अलिक छिटो समाधान केही हुन्छ कि भनेर हामीले ऋणपान गरेर होइन, औद्योगिक क्षेत्रको पाइप फ्याक्ट्रीहरूमा ऋणपान गरेर चाहिँ त्यहाँ चाहिँ उधारो होइन बाँकीमा गरेर पाइपहरू ल्याएका छौँ। त्यो बाँकी भएको पैसाहरू चुक्ता गर्नको लागि पनि हामीले यो कन्सर्ट गर्न जरुरी छ र यो डोनेसन उठाउन जरुरी भएको हो। र त्यति मात्रै होइन, हिजो हामीले अघिल्लो पाइप ल्याउँदाखेरि हामीले ग्राउन्डेड गरेका थिएनौँ, हरेक कुराको समस्या थियो। ती पाइपहरूलाई हाम्रो समीर सरले भनेपछि ग्राउन्डेड गर्नको लागि हामीले जन पहिचान गर्नुपर्छ। कति कुरो समाधान नै गरिन्छ होला, कति कुरो समाधानभन्दा फाल्टु पाटोबाट गर्नुपर्ने हुन्छ। त्यो पाटोमा गर्दाखेरि आर्थिकै लाग्ने भएको कारणले पनि हामीलाई आर्थिक भारो निकै परेको हुन्छ, पर्ने हुन्छ। र त्यो कारणहरूबाट बच्नको लागि होइन, ती ऋणहरू तिर्नको लागि पनि हामीले यो गर्न जरुरी छ। पाइप आइसक्यो, पानी आइसक्यो, तर हामीसँग त्यो पाइप किन्दाको ऋणहरू यथावत रहेको र ती ऋण चुक्ता गर्नको लागि यो कसरत गर्दैछौँ हामीले। र यसमा चाहिँ सबैजनालाई चुले निम्तो, धरानमा रहनुहुने र धरान आसपास रहने सबैलाई चुले निम्तो र भोलि आएर चाहिँ कार्यक्रम हेरिदिनु होला। एउटा टिकट काटेर पनि सहयोग गरिदिनु होला। आउनै पाउनुहुन्न भने पनि एउटा टिकट काटेर चाहिँ यो धरानको खानेपानी योजनालाई सफल पारिदिनको लागि होइन टिकट काटिदिनु हुन र डोनेसन सक्नुहुन्छ डोनेसन गरिदिनु हुन अनुरोध गर्दै भोलि हाम्रो चाहिँ नि त्यही हो, भोलिन्टियर भनेको पहिला जस्तै एकदम सरल तरिकाले, एकदम सहिलो ठाउँ छ, सजिलो तरिकाले हामी संयम भएर चाहिँ नि लाग्छौँ भन्ने है मैले भन्न चाहेँ। हस्।
गर्दा अलङ्कार बुझ्ने भनेपछि बुझिसक्नु भएको छ। सबै कलाकारहरू आदि जति आइसक्नु भएको छ उहाँहरूलाई अहिले फेरि welcome गर्ने कार्यक्रम पनि छ, त्यति बेला पनि हामी भेट्छौँ। सबै कलाकारलाई हामी धरानमा न्यानो स्वागत गर्दै भोलि आउनुहुने दर्शकहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। सबैजना आएर सभ्य भइदिनु होला, सभ्य हुनुभयो भने कार्यक्रम आफै भव्य बन्छ। धन्यवाद। सेवा।
ल दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ कार्यक्रममा जोडेँ र कार्यक्रम चाहिँ दाताले लिनुभएको टिकटसँगै हस्तान्तरण होइन, र अहिले यहाँ साउन्ड चेक हुँदैछ र तयारीबारे पनि मिना सिंहसँगै सबैले नै जानकारी दिइसक्नु भएको छ। र भोलि चाहिँ जो नजिकै हुनुहुन्छ उहाँहरू त आइ नै हुनुहुन्छ र टाढा टाढाबाट पनि आइसक्नु भएको छ। भोलिको कार्यक्रमको लागि कलाकारहरू यति धेरै हुनुहुन्छ है, उहाँहरूको नाम अहिले नल्याउँ, उहाँहरू आधा जति आइसक्नु भएको पनि जानकारी दिइसक्नु भएको छ। र अब तयारी भव्य भइरहेको छ, सम्पूर्ण तयारी लगभग भइसकेको छ। अहिले यहाँ माइक चेककै कार्यक्रम, स्टेज तयार भइसकेको छ। र आज चाहिँ यति नै जानकारी दिएँ। भोलि कार्यक्रममा जोडिने नै छौँ, त्योभन्दा अगाडि यो तयारीबारे पनि हामी सकेसम्म जानकारी दिने नै छौँ भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार।